हाम्रो चौथो तला एक तला, दुई तला, तिन हेर्छु। देख्न सक्नुहुन्छ मेरो डन्डीफोर चाहिँ फेरि नि। विशेष समाज काली। अनि फेरि कति मोबाइल हेरेको भन्छ होला, फेरि कति मोबाइल हेरेको, अरू चाहिँ काम गरिरहेको छ, नाटक भन्छ होला है मलाई मान्छेले। भनोस्, बाल्लै भएन मलाई पनि। नाटक टाक्नेलाई नाटकै सही ल। गल्ती भइरहेको हुन्छ अनि कति कुराहरू सच्याउनु पर्ने हुन्छ। सब्सक्राइब गरिदिनु होला। गुड मर्निङ साथीहरू, के छ, सन्चै हुनुहुन्छ? फेरि पनि स्वागत छ मेरो यो अझै लाग्दो भिडियोमा चाहिँ होइन। आज हाम्रो चाहिँ चौथो तलाको ढलान छ, सबैभन्दा लास्ट तलाको होइन। सो ल म चाहिँ त्यहाँ आएर फ्रेस भएर भेट्नेछु हस्। ल साथीहरू, म चाहिँ फ्रेस भएर आएको होइन, थाहा छ मेरो डन्डीफोर कति देखाएँ। हिजो बेलुका को के अरे उयो थियो नि त, तरकारी के अरे हामीले भेडा बनाएको नि त, अनि सबैजना पाहुनाहरू पनि भेला हुनु भएको थिएन, अनि चिया खान पाउँछु होला भनेर सोचेको थिएँ क्या मैले चाहिँ होइन। अब टक्क फ्रेस भएर के को पाउँछ थाहा छ, के पाएँ मैले? यत्रो भाडा दिनु परेछ अब हेर, के गर्नु र। ल अब भाँडा माझ्छु अनि भेट्छु हस्। भाँडा मात्दै मात्रै शान्ति गुरुङ आइपुगेर मलाई साह्रो सजिलो भयो। शान्ति हाई गर, शान्ति बेबी आएर मलाई चाहिँ दामी भयो। दिलु थियो बेबी हाई गर, हाई गर न, गुड। ए रामामा दिदी हाई गर, राम्रो काम हो, गुड। सब आफ्नो आफ्नो काम हेर, कस्तो राम्रो ड्युटी पाएको। पानी भर्नु जानु लाग्दैछ, त्यहाँदेखि कराएर कराएर बल्ल जानु लाग्दैछ, त्यहाँदेखि स्कुटीमा देखि हामीले भाँडा माझेको, अब यो नि माझ्नु परेछ। दिदीहरू यतातिर अलिकति, अनि यहाँ चाहिँ मटर पाक्दैछ। त्यही हो, अब हामी काम गर्छौँ, के के गर्छौँ देखाउँछौँ, हाम्रो घर बनाएको भ्लग बनाउँछौँ। साह्रो राम्रो बनाएको देखेँ यो डडम मैले माझेको। अनि साथीहरू, मैले चाहिँ कोरियन टुप्पियम बनाउनु भनेको त होइन, म त पूजा गर्नुपर्ने भए। सो मैले चाहिँ पानी चाहिँ तताइदिएँ, छ्यामाले बनाउनुहुन्छ कि अब एकैचोटि मैले बनाउनु थाहा छैन। म चाहिँ नुहाउन गएँ, अब गुच्चा गर्ने हो नि, गुच्चा गरेर अनि मेसिन चलाउने हो नि त। फाइनली म चाहिँ आइसकेँ होइन, अनि मेरो फुपू नै आइपुगिसक्नु भएको छ। गर्नु न फुपू। अनि त्यतिखेर होइन, मैले चाहिँ खासमा भोक लागेको भन्नु हुँदैन, भोक त खासै लागेको छैन कि। अब त्यो करेन्ट चल्दो देख्दाखेरि स्किप गर्न सक्दिनँ नि त होइन, अनि खाने भनेको कि मेरो त अब पूजा नगरिकन खान मिल्दैन अरे। उसले ड्युटी थाप्न लागेको यता कालो देखेको राम्रो देख्छ। अनि अब उनीहरू मात्रै खानु लागेको हो। थुक्ने लिएको छैन मैले, थुक्ने लिएको छैन। हेर त्यस्तो भन्छ मलाई त, मैले थुक्ने लिएको छैन, त्यस्तो खानु मन त लागेको छैन। अब त्यस्तो स्किप चाहिँ गर्न सक्दैन नि त, केटी मान्छे हो होइन, करेन्ट लभरहरू भएपछि स्किप चाहिँ गर्न सक्दैन। अनि त्यही हो होइन, उनीहरू चाहिँ खाँदैछ अनि म चाहिँ अब हेर्दैछ। देखेँ पाक्दैछ, भान्सेहरूले चाहिँ यस्तो खान्छ, हाम्रोतिर चाहिँ भान्सेहरूले यस्तो खोज्छ है, मासु अनि करेन्ट चौचौ डिउहरू। अनि अब त्यही हो साथीहरू, अब पूजा गर्ने टाइम पनि भारी छ, अब अझै टाइम लाग्छ अरे। अनि अब यताउता सामान हेर्छु, देख्न सक्नुहुन्छ मेरो डन्डीफोर चाहिँ फेरि नि हेर्नु होला होइन, पाकेर यस्तो भएर रहन्छ। होस् यस्तै दुखेर मर्नुहुन्छ भरे कस्तो नराम्रो देख्छ, नराम्रो देख्नुभन्दा बरु यस्तै होस् म। खाना खाइसकेको छ क्या देखेँ भान्सेहरू यता यस्तो गर सुकुमाया, गुड गर्ल। देखेँ ऊ यसरी खाजा खानुभयो। अब हाम्रो चौथो तला एक तला, दुई तला, तिन तला, अनि त्यो माथिको टपको तलाको चाहिँ आज ढलाइ अनि सक्यो। त्यसपछि ढलाइको काम छैन। अनि भित्र चाहिँ खाजा खाँदै हुनुहुन्छ सबैजनाले, देख्न सक्नुहुन्छ होइन। अनि त्यही हो साथीहरू, अनि मैले चाहिँ मेरो बहिनीलाई चाहिँ आज मिस गरिरहेको छु होइन। अनि सधैँ हामी दुईजनाले पूजा गर्थ्यौँ नि त घर ढलाइ हुँदाखेरि। अनि मेरो बहिनी सुजुलाई चाहिँ, सुजु काठमाडौँ गएको छ नि त, अनि त्यसलाई चाहिँ मैले धेरै मिस गरिरहेको छु। अनि अब पूजा गर्ने बेला भयो नि त, अनि मम्मी उँधो जानुभएकोले गर्दाखेरि चाहिँ पहिला खाजा खाने त्यसपछि चाहिँ पूजा गर्ने भन्ने कुरा आयो। सो त्यही भएर हामी खाजा खाएपछि पूजा गर्छौँ। अनि पूजा गर्दा चाहिँ बहिनी र मैले सधैँ पूजा गर्थ्यौँ नि त। अनि आज चाहिँ अब बहिनी छैन, के भयो रुगा लागिरहेको छ क्या। अनि बहिनी छैन, अनि बहिनी बिनै मैले चाहिँ पूजा गर्न लाग्दैछ। अनि सुजुलाई चाहिँ एकदमै धेरै मिस गरिरहेको छु। Miss you so much Kali. आज म एक्लै पूजा गर्न लाग्दैछु, म एक्लै त होइन, मम्मी नै हुन्छ। तैँले नि म काठमाडौँ हुँदाखेरि तैँले नि पूजा गरेँ होला होइन, काठमाडौँ होइन म उता गएको बेलामा के भन्छ मुरी गएको बेलामा तैँले एकचोटि गरेँ, मैले एकचोटि, नत्र हामी दुवैजना सँगै गरिरहेको थियौँ। अनि आज चाहिँ म गर्दैछु। अनि कति मोबाइल हेरेको भन्छ होला फेरि, कति मोबाइल हेरेको, अरू चाहिँ काम गरिरहेको छ। त्यसो सुन्दा चाहिँ भन्छ फेरि कामै यस्तो छ नि त, अनि त मेरो भिडियो त बनाउनु पर्यो अलिअलि होइन साथीहरू, के के हो। म फुल टिप्नु गएको ल, अब रेडी भइयो अरे। ए गाह्रो छ हौ मलाई, चिसो खाँदै हुनुहुन्छ? ए हुन्छ, म फुल टिप्नु गएको। ए अङ्कल फुल टिप्नु भनेको थियो म त। अँ टिप्दिनु। अँ त्यही अलिअलि फुल टिपेर लिएर जान्छु म, माग्नुपर्छ नि मेरो त घरमा फुल अहिले देखाउँछु। मेरो घरमा चाहिँ त्यति राम्रो छैन नि त, त्यही भएर म चाहिँ फुल नि टिपिसकेँ होइन। ऊ माथि छ आज ढलाइ हुने, आन्टी चाहिँ चिसो खाँदै हुँदो रहेछ। ल ऊ त्यस्तो त छ, अनि कसरी टिप्नु त ऊ यति त फुल्दैछ। चोरेर ल्याएँ, यो चाहिँ म टाउकोमा राख्नु लिएर आएको मम्मी र मेरो लागि।
अब चाहिँ हामीले पूजाको लागि पनि सामानहरू रेडी गरिसक्यौँ होइन। हामी चाहिँ अब पूजा गर्न लागिदिन्छौँ।
अब हामी निस्किन्छौँ।
मम्मी त वेलकमै भएको छैन बिचरा, काममा कुदेको कुदे गरेर। अनि अब चाहिँ हामी पूजा गर्छौँ होइन।
मम्मीलाई भेट्नु
देखिए सबै रेडी भयो, अब हामी चाहिँ माथि जान्छौँ। अनि मेरो भिडियो गरिदिने भाइ चाहिँ यहाँ छ, हेन्डसम भाइ चाहिँ यहाँ छ।
उसको स्ट्यान्डमा राखिदिनु नि बरु, स्ट्यान्डमा त्यो दिशा।
कुन स्ट्यान्डमा तिमीलाई घुमाउनु आउँछ होइन? बिमा नमस्ते गर्नु।
खोल्नुपर्छ।
बिना
होइन, भइहाल्छ।
साथीहरू होइन, पूजा सुजा सकेर चाहिँ नि प्रसाद ससाद बाँडेर चाहिँ नि होइन, अब चाहिँ म खाजा खान लाग्दैछु। मेरो खाजा चाहिँ देख्न सक्नुहुन्छ होइन। अब चाहिँ म खाजा खान्छु। अनि चिसोमा चाहिँ दिउँसो पनि खाइसकेँ, बनाइसकेँ। अनि अब भात पकाउनु पर्छ, फेरि भात 2 बजी रेडी गर्नुपर्छ, 11:30 भइसक्यो। सो साथीहरू अब चाहिँ हामी काम गर्नुपर्ने हुन्छ एकछिन चाहिँ ल। अब साथीहरू भात पकाउनु दाउरै सकेछ अरे केटीहरूले भनेको होइन। अब चाहिँ दाउरा लिन गएको, फेरि दाउरा चाहिँ हाम्रो ऊ माथि छ नि त, अनि जानु गएको ल। काम सुरु भइसकेको छ, देख्न सक्नुहुन्छ त्यही हो गाइसहरू। ए रामा के हो काम सुरु भयो। चलो हेर चाहिँ ए यसरी काम गर्नुपर्छ। ओ राम कामाले काम गर्दैछ, राम कामाले यहाँ।
गर्दैछिन् यहाँनिर। चलो दोस्तो, अन्त म चाहिँ दाउरा लिनु गएको। अब के साह्रो कति काम गर्नु नि आज त म त। देखेँ ऊ त्यो फ्लोर भइरहेको छ। भित्र गएर एकैसँगले होइन, यो चाहिँ हामीले नयाँ अस्ति मारेको दाउरा हो नि त होइन। अब यो चाहिँ पुरानो दाउरा क्या, पुरानो दाउरा पहिला बाल्नुपर्छ नि त होइन गाइजहरू। काम भइरहेको पट्टाबाट म सक्दिनँ माथि जानु। यहाँबाट गर उँभो जान्छ। ए कपिराज मामा डन भएर हिँड्छ यहाँनिर। मेरो भारी हो, म कस्तो दाउरा भारी नदिएको यार, घबरा घुटुङ हालिदिएको थिएँ कि बच्चा हर्चमा हालिदिएको के खालको भारी दिन्छु। I I कसरी उठ्ने होला। आई फेरि मोबाइल समात्नै परेको छ होइन साथीहरू। अब एकैचोटि तलतिर पुग्छ होला, यसरी एउटा लट्ठी टेकी जानु पऱ्यो। के गर्नु अचेल बुढी मान्छे होइन, अचेलहरू कसै गयो नि हौ, कसै। चलो अब घरमा म कसै घोप्ट्याउँदै आउँछु ल। अब चाहिँ यिनीहरूलाई लिएर चाहिँ होइन म चाहिँ मेरो सुँगुरको बच्चा देखाउनु जाँदैछु अनि चारो पनि देखाउने फेरि। अब मेरो नानी र तिमीहरूको भाइ दुईवटा छ अनि एउटा भाइ बहिनी दुईवटा छ। ल चारो बोकेर हिँड्न, अब चारो बोक। ए सानो बोक्नु त्यसले यत्रो चाहिँ त्यही बोक्छ होला यसले।
हाम्रो भाइ हेर्नु,
सानो
हाम्रो भाइ हेर्नुहोस् न।
बोक्ला। ए हाम्रो चारो चाहिँ यहाँ छ अनि हामी चाहिँ हिँड्ने। अब यता आउनुहोस्, तिमीहरूलाई म देखाउँछु सुँगुर खर्का भनेर। केटीहरूलाई चाहिँ लिएर हिँड्ने होइन। तिमीहरू कहाँ गएको अरे भाइहरू? बाहिर हिँडेको यिनीहरू चाहिँ होइन। गाह्रो छ नि। यसले शनिबार भाइलाई लुगा किनिदिन्छ अरे भाइलाई। ल ल फेरि लिएर आइनस् नि तेरो फेरि करङ। उयो पिपलको डुल्छ गरेर सोध। चारो खानु केटीहरू चाहिँ काम गर्नेहरू चाहिँ भेट्छ मैले नि। ए ठाउँ चारो घोप्नु जस्तो ल। अब भिडियो बनाउने चक्करमा के के हुन्छ हुन्छ नि, ऊ मान्छे घोप्नु। लडाइँ मलाई मकैबारीतिर छ दुईवटा बहिनी एउटा भाइ छ। ए दुईवटा भाइ दुईवटा बहिनी छ। देखेँ ऊ बहिनी एउटा बहिनी यहाँनिर तिनवटा भाइ बहिनी छ नि हौ। पर भोकले आज यसो हेर नि। उठ उठ उठ, हेर त्यो अल्छी त। ओइ अल्छी नि, उठ उठ त्यसलाई मैले। त्यसको मितिनी भनेको उठ्दै राखेँ ल। चारो चाहियो होइन यिनीहरूलाई चारो चाहियो।
सफा गर्दै हुनुहुन्छ ल। अनि भोलि फेरि नयाँ लुगा ल्याएर दिदी आउँछ ल, तिमीहरू टेन्सन नगर्नु ल। सेते काले गोरे, आमा अलिक गोरी गोरी छ, बाउ अलिक कालो कालो रहेछ ल।
त्यही भएर त्यस्तो भएको क्या बेबीहरू पनि त्यस्तो भएको क्या।
हामी प्रुभ गर्न सक्दैन ल। त्यो हाम्रो यो भाइहरूको दिदी त्यो माथि मकैबारीमा ऊ फोन खेलाइरहेछ ल, तिमीहरू माइन्ड नगर्नु होला ल।
छ्या
हामी यस्तै हो, अब यस्तै हो। त्यसले सोरेको ढङ्ग होइन, त्यसको आमाले कसरी जन्माएर दियो।
तैँले कसरी सोध्छस् हौ अनि?
मैले त
देख्न सक्नुहुन्छ मेरो भएपछि यसरी पर्छ उनीहरूको खानाहरू खोजियो कस्तो लाग्छ त।
यस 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 तर यो तर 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 यहाँनिर त्यो भाइहरू जति पनि छन्, उसको दिदी फर्किसक्यो, भाइहरू देख्न नसकेर आमा भने हाँसेरै मरेर त्यहीँ बिहोस।
आमा भएपछि गर्नु परेन।
दिदी फेरि दिदीको भिनाजु भेट्न गएको हो कि सालो भेट्न गएको थाहा भएन।
कहाँ गयो होइन?
अनि म चाहिँ उनीहरूको ठुलो मम्मी हो ल गाइज।
देखेँ
उसको मम्मी पनि आयो अब हेर त्यहाँ हल्लिँदै हल्लिँदै आयो ल।
छोडे आमा निस्किन्छु।
अब एकछिन छोड्छ हेर, हामी छोडिदिन्छ। ऊ त्यसको त्यहाँ खुट्टा फिलादेखि सबै निकालेर क्याप्चर गरेर हानिदिन्छ ल। हरियो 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 ड्याम ड्याम।
यहाँ बुढी पार्टीहरू कहाँ हिँड्यो? आमाहरू कहाँ हिँडेको? फर्किन यहाँदेखि नजानु, के खोजेको भनेर भन्दैन। थर्काइदिएको त मलाई उल्टै पो थर्काइ पठाइने। हेर मेरो हेडफोन भाइ चाहिँ कस्तो राम्रो छ। अँ मलाई घर पिटिने आन्टी बोजू आन्टी दुइटै बोजू तिनटै। के छ हौ? खै आमाहरू को गयो? दुईटा आमाहरू छैन? त्यो खाने माथि गएको ल। आइज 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 आइज। तेरो मम्मी यत्रो हराउला है, के हो? यत्रो घरमा हराउँदैन हराउँछ। माथि बोकिनुपर्छ म त। र यसरी चढेर जानुपर्छ माथि। देखेँ यस्तोबाट बरा देखेँ यति भइसक्यो हाम्रो ढलाइ चाहिँ अब होइन। म अघि आउँदाखेरि अघि 2 दिन आउँदा मेरो फोनमा चार्ज पनि थिएन अनि म बिर्सिएन त्यही भएर कि। अनि यता यता गरेर यसो पिलर पिलरमा लगाउनु हुँदो रहेछ फर्स्टमा त्यसरी, अनि पछि यता लगाएको क्या यस्तै सामान आउँछ ऊ तलबाट। अनि यसरी बोकेर जानुपर्छ नि हौ, गुट्टु टुटु सानो पर लाग्दैन। हेर मामा कुदेको कस्तो छ नि हौ, कस्तो छ देखेँ। अनि हामी यहाँ छ अन्त त घामले पोलेर मर्ने रहेछ अब। काका त झन् गोरे साह्रो गोरी हुनुभयो अब। यो बाटो आएको त म त खासमा त छठमा छठ हेर्न आएको। अनि मेरो।
मेरो ढिउ यति बिक्री भयो, अनि स्प्राइट यति बिक्री भयो, यति मात्र। ए यति लिएर अब भर्खर पसिना आउँदो रहेछ, कस्तो त काम गर्ने, कसरी काम गर्छ होला है, मरिगयो म घामले पोलेर। घाम यस्तो भइरहेको छ, गाह्रो छ साथीहरू। म फेरि भिडियो बनाएर म त चिसो बाटो आएको मान्छे नि। गाह्रो छ साथीहरू, यो त यति यति हल्लिँदो रहेछ, म त डरेको भिरी भयो कि। आइज त, अब त हामी तल जान्छौँ। त्यो भएन, यिनीहरूलाई मैले अघिदेखि खासमा यो उयो अलि आइज त तल म जान्छु ल। के बिरालो तल तर्सेँ क्या, बिरालोहरू तर्सेको देखि कान्छी ध्यान त ल, त्यहाँ कान्छी हेरिरहेको छु, म त्यसलाई देखाउँछु। तर्सिरहेको यिनीहरू मैले बोतल फाल्दा। कान्छी हेरिरहेको, कान्छी। साथीहरू होइन, त्यही हो साथीहरू। जाउँ आइज बिस्तारै भेडा हेर यहाँ यसरी झर्नुपर्छ ब्याङ्कबाट जसरी। चलो चलो दोस्तो, म त रिङ्गाटा पो चले हुँदै हेरेँ भने त तँलाई डर लागेन? मलाई डर लाग्यो। चलो साथीहरू, तैँले घर पनि सक्ने टेन्सन लाग्छ घरिघरि त। अब चाहिँ साथीहरू भात दिने बेला भयो होइन, के भन्छ ढलाइ सक्यो नि त। के भएछ, कहाँनिर आयो? अब यहाँनिर भात खानुपर्ने हुन्छ। यता चाहिँ भात बाँड्दै हुनुहुन्छ, यतातिर चाहिँ कम्मी छ। बोलो बोलो।
कौन आदमी है?
हम आपका इस घर का चाहिँ जेठी बेटी हूँ मैं। यतिको साथीभाइहरू चाहिँ हुनुपर्ने हुन्छ है लु। त्यही हो साथीहरू। अब चाहिँ अबै कत्रो घाँटी देखेको, अघि त अलिक ठुलै देख्थ्यो त। अब चाहिँ प्लास्टर गरिदिउँ कि के हो मामा? पर्दैन। अब चाहिँ भात पस्किँदैछ यहाँ चाहिँ, त्यही हो। अब चाहिँ भात हामी बाँड्छौँ। अब त्यो चाहिँ म भ्याउँदिनँ देखाउनु छु साथीहरू होइन। अब चाहिँ फाइनली हामी चाहिँ पाहुनालाई भात खुवाएर नि अब हामी चाहिँ भात खान लाग्दैछौँ। देखेँ के राम्रै कस्तो रिस उठ्दो उस गर्नु नि, अब निस्किनु जतिखेर नि लु बरु जेसुकै भए ए अनि तरकारी देखेँ भेडाको मासु अनि फेन्टा लगाउनु फेरि। अब चाहिँ हामी चाहिँ च्याम्पर पूजा गर्न जाँदैछौँ है। माथि हाम्रो ढलाई पनि सक्यो, कति छिटो 2-3 बज्न लाग्दै सक्यो। मम्मी के पूजा अरे?
अब च्याम्पर पूजा हो।
दिएको इन्द्रा कुदिसक्यो। ल फाइनली गाइजहरू हाम्रो ढलाई पनि सक्यो। अब त हेर इन्द्र हिँड्दैछ परै नि, माया लाग्ने गरी चप्पल कता आएको नि उसको। गल्दो पो रहेछ हौ। सक्नुहुन्छ ल बिस्तारै आसे आसे। ल सके च्याम्पर पूजा कि के पूजा अरे? के पूजा भन्छ यसलाई? सके होइन, टिका लगाइ माग्दा पनि कस्तो रिस आउँछ।
च्याम्पर पूजा।
सक्यो नि त ढलाई। अनि धन्यवाद मेरो छोरी भन्नु न मम्मी।
लु लु अब दुःख पाउनु भयो, आउँदै गर्नु होला।
ए खै अर्को कता, खै अर्को ए त्यता रहेछु। मामा मैले भिडियो बनाएर हो के? मैले तपाईँहरूलाई भनेको होइन। यो चाहिँ अब खोल्ने हो भरे। हस् पुइ म तल जानु पऱ्यो, एकछिनमा आउँछु म। अब यहाँ यसरी यसरी झर्नुपर्छ है गाइजहरू होइन। आई अबि यो दाजु कसरी झरेको, धर्नी नलाग्दो रहेछ हौ। यो बादर जस्तो झरे। तिमीहरूलाई म जाऊ नजाऊ पनि भन्न सक्दिनँ, तिमीलाई म जाऊ जाऊ है नजाऊ भन्न नि सक्दिनँ।
म बिदा गर्ने बेलामा बाई बाई।
जाऊ अब यसो गर्दा ए रुख अरे फेरि म त।
रुँदैछु रुँदै छुट्टिँदैछ।
लु राम्रोसँग जाऊ। धन्यवाद, धेरै धेरै धन्यवाद दुईजनालाई नै होइन। ल ल जाडो भयो साथीहरू, अब गयो मान्छेहरू पनि सबै कता कता गइसक्यो सबैजना। म त भित्र बाहिर।
के भन्छ, म यस्तो कालो रङ नबना भन्छ तिमीलाई।
दाजु धेरै धेरै धन्यवाद ल तपाईँलाई, राम्रोसँग घर जानु हस्।
राम्ररी जाऊ है,
बिदाई गर्दै हुनुहुन्छ हाम्रो इन्द्रा मिसले, राम्ररी बिदाई गर।
राम्ररी जानु, दुःख पायो, बाई बाई, यता फेरि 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 नि आउनुपर्छ। त्यसरी नै आउने हो, आएन भने को आउने? सहयोग गर्नु पर्यो, काम सघाउनु पर्यो मलाई सबैजना।
राम्रोसँग जाऊ हस्, ज्ञानी भएर जाऊ है, नरोइकन जाऊ है, नरो न नरो। छ्याइ कस्तो कमेडी गरेको भन, नरोइकन जाऊ है। छ्या अहिले म त फेरि यतै राख्छु पो। तिमी घर जाने? ल जाऊ,
सबै मान्छे घर गयो।
राम्रोसँग जाऊ हस्, अनि thank you so much हस्।
हस्
काम सघाउनु अब मेरो उयसमा सघाउनु ल, मेरो घर पछाडिमा सघाउनु।
हस्, यस्तो सजी आन्टी कहाँ भेट्छ?
अनि पछि फेरि अन्त हस्, यति ज्ञानी हुनुहोस्, भनेको सबै मान्नुहोस्।
हस्, म फेरि सघाउँछु। हस् हस्, बाई।
लु जाऊ। फोनै उठाएन।
नदेखा अन्त कालो अनुहार कुसुम बालु भने।
तिमीलाई म गोरी बनाउँछ फिल्टर हालेर भयो नि, के छ र? अनि हामीलाई पिटोको बर्थडेको चक्लेट नदिने? अञ्जली एकछिन अबै छाडा नि निकै।
खाइसक्यो, पैसा दियो भने अञ्जली छिटो।
तिमी के खाएको देखाइदेऊ त,
म चिसो खाएको नि त, देखाउँछ?
देखाउ त तिम्रो चिज, तिम्रो चिज देखाउ न त, ल देखाउ न, देखाउ न।
म भन्दा देखाउँदिनँ,
यहाँ मैले ढिलो भइसक्यो, त्यो त काम पो छ त यहाँ कति धेरै उस्तो जस्तो बसिरहनु पाउने र म।
म त भन्दा देखाउँदिनँ।
देखाउ,
तोङ्गो खाएको नि त नि।
हेर यस्तो तोब्बेले यस्तो जडियानेहरू हुन्छ गुरुङहरू, काम भएछ नि धन्न। म चाहिँ कताबाट अलिक गुरुङ परिनँ कि। छ्या बोक्सी जस्तो भएछ त्यो त। के छ हौ तिम्रो? तिम्रो नाम भनिदेऊ न। अँ भेना क्या भयो? कोही ठगेला फेरि सानो छ्याछ्या त गरेको छैन हजुर। के भयो भेना? अनि छ्या सन्चो पो हुनुपर्छ भेना, एकछिनमा नाच्नुपर्छ। पख मैले गीत बजाउँछ आज बेलुका नाच्नुपर्छ त केटी। फाइनली साथीहरू होइन, घर ढलाइ पनि सकियो। अनि त्यसपछि यो चाहिँ माथि जाने बाटो कि म त डर पो लाग्यो, माथि जानु खोजेको थिएँ। अनि माथि गएर भिडियो बनाउनु पऱ्यो भनेर चाहिँ पछाडि हाम्रो कस्तो भयो भनेर, अनि कस्तो डर लाग्यो कि यो गिरी गिरी हल्लिँदो रहेछ। अनि म त बर्लङ्ग लड्यो भन्दा फेरि घर बनाएको साल चाहिँ दशा लाग्छ भन्दो रहेछ नि त, अनि भनाइमा चाहिँ त्यस्तो भन्दो रहेछ। अनि त्यही भएर यत्रो यत्रो हामीले गऱ्यौँ होइन, त्यो फोर्थ फ्लोरको होइन लास्ट फ्लोरसम्मको हाम्रो ढलाइ भयो। अहिलेसम्म त्यस्तो भएन, नहोस् पनि राम्रै भयो। ओहो होइन, मैले चाहिँ स्टोरेज फुल भएको भएकै गरेर होइन, मैले चाहिँ 10 मिनटको भिडियो बनाउँछु, डिलिट भएको भएकै गरेको छ। अनि त्यही भएर म चाहिँ छोटो मिठो भन्नु पऱ्यो क्या होइन। यो हाम्रो फोर्थ तलासम्म घर बनाउँदाखेरि चाहिँ जो जोजनाले आजसम्म यति धेरै हेल्प गर्नुभयो, सहयोग गर्नुभयो, सपोर्ट गर्नुभयो, तपाईँहरू सबैजनालाई मनदेखि नै thank you so much भन्न चाहन्छु। अनि अब भान्सादेखि लिएर अब यहाँनिर ढलाइमा काम गर्नुहुने अङ्कल आन्टीहरूदेखि लिएर होइन सबैजनालाई चाहिँ thank you so much भन्न आएको म चाहिँ। तर मैले thank you so मचको भिडियो 10 मिनटको बनाएको थिएँ होइन, 10 मिनट त होइन, 6 मिनट खै कतिको 6 कति मिनट भएको थियो, मेरो चाहिँ स्टोरेज फुल भएछ। अनि आज टन्नै भिडियोहरू खिच्यो नि त, अनि त्यही भएर चाहिँ भिडियो चाहिँ आउट भएको भएकै गरेँ क्या। अनि त्यो अस्तिदेखिको नै भिडियोहरू छ। अनि अब अलिअलि भ्लग बनाउनु पऱ्यो भनेर सोचेको, घरको कामहरू हुन्छ यताउताले गर्दाखेरि चाहिँ मैले भिडियोहरू हाल्न पाएको छैन, एडिट गर्न टाइमै पाएको छैन भनौँ न। अब घरमा बहिनी पनि छैन, बहिनी नभएकोले एक्लैले यताउता नै कुदाउनुपर्छ। दुइटा भाइहरू छ, एउटा भाइ बिजी हुन्छ, अर्को भाइ पनि अब कता कता उसको पनि एक्जाम चलेकोले गर्दाखेरि अनि अहिले झन् त गाउँ गएको छ। अनि त्यही भएर सबै अब यताउता गर्दाखेरि अनि थकाइ लाग्ने कि है साथीहरू काम गरेपछि त। अनि त्यही भएर निदै जान्छु त्यो भ्लग हेर्दा हेर्दै, जस्तै भ्लग बनाउनु पऱ्यो भनेर त्यो एडिट गर्नु पऱ्यो भनेर जान्छु नि त। अनि एडिट गर्ने ठाउँ पुगेपछि एकछिन त हेर्छु, एकछिनपछि निदै जाँदो रहेछु। बिहान उठ्दा मोबाइल स्विच अफ हुन्छ। त्यही हो, मेरो चाहिँ त्यही भइरहेको छ। अनि भ्लगहरू पनि हाल्न पाएको छैन। अब यो भ्लग पनि कतिखेर आउने हो थाहा छैन। आज चाहिँ कति 14 गते कि 15 गते, जेठ 14 कि 15 गते होइन। अब कहिले पुग्छ यो भिडियो थाहा छैन, कमेन्ट गर्नु ल, कहिले कहिले पोस्ट गर्दो रहेछु मैले, कहिले पोस्ट हुन्छ थाहा छैन होइन, ढिला नै हुन्छ। अब एडिट गर्ने टाइम छ, अस्ति नै अब बहिनी गएको, अब यताउता टाइम नै छ कि भिडियोहरू मसँग, त्यही भएर स्टोरेज फुल भएछ। सो सबैले खाना पनि भर्खर खाएको नि त, अब त्यति धेरै काम नै छैन, सब काम सकाएर आएको। कालो भाँडाहरू यो दिएर आएको, हेर्नु मम्मी यस्तो भइरहेछ भने हातै यस्तो कालो भइरहेछ होइन, कस्तो डल्लो देखेको हात पनि, हेत्तेरिका कस्तो डल्लो हात छ। अनि त्यही भएर मैले चाहिँ त्यही भन्न आएको।
चौथो तलाको ढलाइसम्म जो जोजनाले चाहिँ हामीलाई अहिलेसम्म सपोर्ट गर्नुभयो होइन, अब मेरो अङ्कल आन्टी फुपू फुपा सबैजना, छामा आन्टी दिदी दाजु भेना सबैजना, अरू मेरो साथीहरू होइन, मम्मीको साथीहरू, उहाँहरू सबैजनालाई हृदयदेखि नै thank you so much भन्न चाहन्छु। पर्सनली मैले thank you भन्न पाइनँ, पर्सनली मैले thank you भन्ने थिएँ, तर अब काम गरिरहेको थिएँ। अनि गएकै नानी भन्नुहुन्छ, गएकै वही भन्छ साथीहरू पनि, अनि ल ल जाऊ यस्तो पऱ्यो लु गएकै ल ल भन्दै पठाएँ। काम सकेर नै गयो सबै साथीहरू, सबै अब सबैजना भनौँ न काम सकेर नै जानुभयो। उहाँहरू सबैजनालाई thank you so much. So यतिन्जेलसम्म होइन काम गरेर हामीलाई तपाईँहरूको सपोर्टले नै यहाँसम्म हामीले छिटो काम सक्न सफल भयौँ। अनि त्यही हो, अब ढलाइको काम चाहिँ सक्यो नि त। अनि अब बाँकी भनेको चाहिँ फिनिसिङ गर्नलाई त बाँकी नै छ अझै साथीहरू होइन, अब अझै बाँकी छ। तर यो फ्लोरसम्म सक्दाखेरि मलाई चाहिँ एउटा घर बन्यो जस्तो फिल चाहिँ भइरहेको छ। अब हुन त धेरै टाइम भइसक्यो हाम्रो घर बनाएको, तर अब यस्तो नि त साथीहरू, जति हतार गऱ्यो त्यति अब उयो पनि हुन्छ। अब बिस्तारै घर जस्तो कुरा टिकाउ हुने पछिसम्मलाई हो नि त यो भनेको त एउटा होइन, त्यही भएर चाहिँ पछिको लागिलाई सोच्नुपर्ने हुन्छ, अब मिलाएर हेरेर बुझेर नै काम गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ हाम्रो घर अब ठुलो पनि भयो, त्यही भएर नै अलिकति टाइम लाग्यो। अनि त्यो पनि मलाई चाहिँ अहिलेसम्म यहाँ खुसी नै लाग्यो, मलाई चाहिँ कस्तो हल्का फिल भइरहेको छ क्या, यतिसम्म आउँदासम्म चाहिँ हल्का भइरहेको छ चिल होइन। अनि काम गरेको जस्तो फिल पनि भएन, किनभने चाहिँ एकजना भएर होला हामी होइन, एकजुट भएर होला त्यस्तो काम गरेको जस्तो फिल पनि भएन, गलेको जस्तो फिल चाहिँ भएको छैन। तर म आज गल्न चाहिँ गलेको छु। अनि मलाई काम पनि त्यति धेरै गर्न दिनु भएन। बिहान अब मैले पूजा गर्नुपर्ने थियो नि त, अनि पूजा गर्नुको लागि मैले केही खाएको थिएन। अनि उहाँहरूले पनि केही नगरिकन बस भन्नुभयो नि त, उहाँहरूले पछि मात्रै गर भन्नुभयो। खाजाहरू पनि पूजा सकेपछि नि टक्क ल्याइदिनु भयो, thank you so much. अनि छ्यामाले नै ल्याइदिनु भएको थियो होला, thank you so much. अनि उहाँलाई अनि त्यही भन्न चाहेँ, मैले त्यहाँ त भनिनँ। अनि खानाहरू खाएपछि पनि त्यति धेरै कामहरू मलाई त्यस्तो यो गर त्यो गर उहाँहरूले भन्नु भएन, उनीहरूले आफै गर्नुभयो। मैले गर्दा नि तिमी भित्र जाऊ न, तिमी भित्र जाऊ, पाहुना हेर, पाहुना को आयो को गयो हेर यस्तो भन्नुभयो। अनि केही छैन, केही हामी गरिहाल्छौँ नि भन्नुभयो। कस्तो खुसी लाग्यो क्या है, सबैजना मिल्ने मिल्ने हुनुहुन्थ्यो काम गर्ने। आज मात्रै होइन, पहिला नि मिल्ने मिल्ने नै हुन्थ्यो। अनि मैले सबैजनाले काम गरिदिनु भयो, thank you so much. तपाईँहरूकोमा नि गर्नेछु, मलाई बोलाउनु होला अवश्य, म पनि गर्नेछु। अब आफ्नोमा मात्र हो नि त हामीले ठग्ने भनेको, अरूकोमा चाहिँ मलाई ठग्न आउँदैन। अरूकोमा चाहिँ अब जस्तो भए पनि मलाई काम गर्नु मन लाग्छ, आफ्नोमा चाहिँ ठगेको चाहिँ होइन। अब यता कुद्दा उता कुद्दा यस्तो त्यो यो लगेर दिँदा उनीहरूलाई थाहा हुँदैन, यो ल्याइदेऊ न भन्छ, एउटाले पुऱ्याइदिनु पऱ्यो, तिमी गर न त्यो भन्छ। त्यस्तो गर्दाखेरि अब म तपाईँहरूकोमा पनि सहयोग मैले सकेको म तपाईँहरूलाई पनि सहयोग गर्नेछु। अनि मेरो बहिनी सुजातालाई चाहिँ एकदमै धेरै मिस गरेँ। बहिनी I miss you so much होइन, मनदेखि तँलाई चाहिँ माया छ। अनि मिस गरेँ तँलाई चाहिँ पूजाहरू गर्दाखेरि अब यताउता हामी बाँच्दै जुत्दै काम गर्थ्यौँ नि त, तैँले गर मैले गर्छु, तैँले गर न, तैँले चाहिँ केही गरेको छैन, फोन नचला न उयो भन, अर्कोले तैँले नचला न, बाँच्दै भए नि दिदी बहिनी काम गर्थ्यौँ। अनि मलाई चाहिँ लाग्छ होइन, दिदी बहिनी अब हुन त सबैजना मिल्ने नै हुनुहुन्छ, त्यही पनि आफ्नै दिदी बहिनी भए जस्तो चाहिँ नहुने। अब त्यस्तो नराम्रो चाहिँ काम गरेर भन्नु खोजेको होइन, राम्रो छ, सबैजना राम्रो गर्नुभयो कामहरू। मलाई चाहिँ मेरो बहिनीको चाहिँ याद आएको मात्र हो, मेरो बहिनीको चाहिँ त्यो सम्झेको मात्र हो मैले मेरो बहिनीलाई। यति हो, राम्रै काम गर्नुभयो सबैजनाले। मेरो बहिनी भएको भए कस्तो हुन्थ्यो होला त्यस्तो फिल चाहिँ भएको मलाई। मेरो बहिनी नभएकोले मलाई चाहिँ अलिकति नरमाइलो फिल चाहिँ भएको हो। यो भिडियो हेरेर बस्नुहुने तपाईँहरूलाई पनि धन्यवाद। भिडियो हेरेपछि लाइक कमेन्ट चाहिँ गर्नुपर्ने हुन्छ। अब तपाईँहरूको होइन, अब तपाईँहरूको सजेसन तपाईँहरूले दिनुभएपछि तपाईँहरूको कमेन्ट हेरेर हामीले भिडियो बनाउनु पर्ने हुन्छ नि त। अब कति कुराहरू गल्ती भइरहेको हुन्छ, अनि कति कुराहरू सच्याउनु पर्ने हुन्छ, कति कुराहरू बोल्न जानेको हुँदैन, अनि त्यो कुराहरू चाहिँ तपाईँहरूले भनिदिनु भयो भने मलाई पनि सहज हुन्छ। सो मैले चाहिँ त्यही भन्न चाहेँ। अनि तपाईँहरूले कमेन्ट गरिदिनु होला अल्छी नगरिकन। अनि सुस्मी यस्तो चाहिँ गरेको भए राम्रो हुन्थ्यो, यस्तो चाहिँ गर्नु पर्दैन, यस्तो भन्नु न मलाई, केही सजेसन आइडियाहरू दिनु। मलाई त्यस्तो भिडियो बनाउनु पनि आउँदैन, एडिट गर्नु पनि आउँदैन। अब अलिअलि रहर रहर गरेको भने सब्सक्राइब गरिदिनु होला। म मुनिबाट जान्छु अब। बाई बाई साथीहरू, आजलाई चाहिँ होइन। अब अर्को हाम्रो अबको चाहिँ फिनिसिङ अब खै खै के के हुन्छ, मेरो भिडियो हेर्दै गर्नु होला, अपडेट दिँदै गर्नेछु म के गर्दैछु, कहाँ जाँदैछु, के खाँदैछु भन्ने कुरा चाहिँ म पछि भन्छु। भिडियो चाहिँ हेर्न नछोड्नु होला है त। Bye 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 bye.